पछिल्लो समय धुर्मुस सुन्तली फाउन्डेसनले नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने विषयले सामाजिक सञ्जाल तताइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गरिसकेपछि सीताराम कट्टेल धुर्मुस सुन्तलीलाई जिल्ला जिल्लाबाट फोन आउन थालेको छ। अधिकांशले अन्तर्राष्ट्रिय क्रिकेट मैदान आफ्नै ठाउँमा बनाउनु पर्यो भन्दै फोन गरिरहेका छन्। सीताराम कट्टेल धुर्मुसले भन्नुभयो, यसले हामीलाई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणमा थप ऊर्जा थपिदिएको छ। सीताराम र उहाँकी जीवनसङ्गिनी कुञ्जनाले नेतृत्व गरिरहेको संस्था धुर्मुस सुन्तली फाउन्डेसनले यसअघि भूकम्प पीडितका लागि 3वटा र बाढी पीडितका लागि 1वटा गरी जम्मा 4वटा नमुना बस्ती समेत बनाइसकेको धुर्मुस सुन्तली फाउन्डेसनले यसअघि नै घोषणा गरेको नमुना नेपालको काम स्थगित गरेर अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउने तयारी गरेको छ। हामी अहिले प्रारम्भिक छलफलमा छौँ। कहाँ बनाउने, कति क्षमताको बनाउने, कस्तो बनाउने भन्ने विषयमा यति बेला खेलाडी, पत्रकार, व्यवसायी, विभिन्न सरकारी निकाय, सांसद र प्रदेश सरकारसँग छलफल गर्दैछौँ। यसैको सिलसिलामा शुक्रबार साँझ 6 बजे प्रधानमन्त्री केपी शर्मा ओलीसँग धुर्मुसले कुराकानी समेत गर्नुभएको छ। कुराकानीमा बिट मार्दै धुर्मुसले भन्नुभयो, धुर्मुस सुन्तली फाउन्डेसनले बनाउने प्रस्तावित क्रिकेट स्टेडियमको नाम Lord Buddha International Cricket Stadium प्रस्ताव गरिनेछ। यसले भगवान गौतम बुद्धको जन्मस्थानलाई लिएर भइरहेको बहसलाई संसारभर गौतम बुद्ध नेपालकै हुन् भनेर चिनाउने समेत बताउनुभयो र यसको दह्रो मजबुत समेत बन्न सक्नेछ क्रिकेट स्टेडियम। त्यसैले पनि प्रस्तावित क्रिकेट मैदानको नाम Lord Buddha International Cricket Stadium राखिएको हो। अब छिट्टै एउटा निर्माण समिति गठन गरेर दाताहरूको निर्माण सल्लाहकार टोली बनाउने र कामको सुरुवात गर्ने उहाँको योजना छ। अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको पनि नेपाल, नमुना नेपाल। निर्माण परियोजनाको सर्वेको काम सकेर मास्टर प्लान DPR र EIA को काम प्रक्रियामा अघि बढिरहेका बेला चौतर्फी रूपमा विभिन्न क्षेत्रबाट नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान अपरिहार्य रहेको र सो निर्माणको संयोजन पनि तपाईहरूले गरिदिनु पर्यो भनेर एक प्रकारको अनुरोध आइरहेको समेत उहाँले बताउनुभयो। हामीलाई दुवै परियोजनालाई अघि बढाउन सकिन्छ कि सकिँदैन भन्ने ठूलो चिन्ता थियो। सबैको इच्छा चाहना मात्र नभई क्रिकेटको स्तर उन्नति अनि खेलाडीहरूको मनोबल बढाउन पनि हामी दुवै चिजलाई अगाडि बढाउने निर्णयमा पुगेका छौँ, धुर्मुसले भन्नुभयो। नेपालको क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा देशको शिर ठाडो बनाएर हरेक नेपालीलाई खुसी दिलाउने मात्र नभई देशकै गरिमा उच्च राख्ने काम गरेको छ। यो अभियान धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै नभई एउटा राष्ट्रकै अभियान हो। फाउन्डेसनले मात्र निर्माण संयोजन गर्नेछ, यसका लागि छुट्टै इन्टरनेसनल क्रिकेट स्टेडियम निर्माण समिति बन्नेछ। त्यही समितिको रहबरमा इन्टरनेसनल क्रिकेट स्टेडियम बन्नेछ। हामीले हरेक परियोजना सरकारको समन्वयमै सम्पन्न गर्न सकेका हौँ र हाम्रो लक्ष्य उद्देश्य भनेकै सरकारलाई हरेक क्षेत्रमा सघाउनु हो। यो अभियान नितान्त सरकारलाई सघाउन गरिएको अभियान हो। यसमा नेपाल सरकारले गम्भीरतापूर्वक साथ, सहयोग अनि समन्वय गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा विश्वभरबाट खेलका पारखीहरू अनि खेलाडीहरू नेपाल भित्रिँदा देशलाई महत्त्वपूर्ण आर्थिक लाभ मात्रै नभएर देशका हरेक महत्त्वपूर्ण सम्पदाहरूको प्रचार अनि स्टेडियमकै माध्यमले हुनेछ र देशका हरेक क्षेत्र फस्टाउनमा अहम भूमिका निर्वाह गर्नेछ।
सँगसँगै हामी हरेक नेपालीले, त्यसमा पनि युवाहरू एक हुनुपर्ने अवस्था आएको छ। अब गाउँ गाउँमा पनि गाउँपालिका, नगरपालिका तथा राष्ट्रसँग नै सिङ्गो रूपमा समन्वय गरेर क्रिकेट मैदान निर्माण गर्ने अभियानमा लाग्नुपर्ने अवस्था आएको छ। यो अभियानमा राज्यले मात्र नभई धुर्मुस सुन्तली फाउण्डेशनले समेत सहयोग गर्ने बाटो खुलेको छ। अब कलाकारिता क्षेत्रबाट आफ्नो पहिचान बनाइसकेका धुर्मुस सुन्तलीले अब देश निर्माण गरेर एउटा समुन्नत राष्ट्रको निर्माणका लागि अहम भूमिका निर्वाह गर्दै सिङ्गो विश्वमा नै आफ्नो पहिचानलाई फस्टाउँदै लैजाने यो अभियानमा सम्पूर्ण नेपालीले साथ र सहयोग गर्नुपर्ने अवस्था आएको छ। त्यसैले यो अभियानमा सबैजना एकजुट भएर लागौँ। हामी नेपालीका लागि दुवै परियोजना महत्त्वपूर्ण छन्, नमुना नेपाल अनि क्रिकेट स्टेडियम। तपाईले हाम्रो च्यानल जीएस प्रोडक्सनलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्नुहोला। Let's watch the video.